हुन्छ, जय मसीह सबैलाई, जय मसीहहरू सबैलाई स्वागत छ आज बिहानको समयमा। हामी हाम्रो क्लासलाई, आजको क्लासलाई फेरि पनि हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गरेर हामी आजको क्लासलाई सुरु गर्नेछौँ। र कतिजना जोडिँदै हुनुहुन्छ होला, हामी पर्खिँदै पनि गर्नेछौँ। हामी सुरु पनि गर्दै गर्नेछौँ। दिपासा बहिनी, तपाईँले सुरुको प्रार्थना गरिदिनुहोस् ल। दिपासा सुनुवार बहिनी, प्रार्थना गरिदिनुहोस् ल।
म प्रार्थना गर्नेछु। सम्पूर्णलाई जय मसीह। सहभागी हुनुहोला। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्यारो प्रभु येशू ख्रीष्टलाई यो बिहानी हामी फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। रात्रिकालीन समय सम्पूर्ण तपाईँ परमेश्वरले हामीलाई सुरक्षा गर्नुभयो, सहायता गर्नुभयो। आजको यो सुन्दर दिन, यो नयाँ दिन तपाईँ परमेश्वरले हामीलाई दिइकन प्रभु आज तपाईँको वचनद्वारा हामीलाई केही कुरा अनि सिक्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई ठिक घडी समय बिउजाउनु भएको छ। यो सुन्दर समय तपाईँ प्रभुले दिनुभएको छ प्रभु, हामी तपाईँलाई हृदयदेखिको धन्यवाद दिँदछौँ। र प्रभु आज प्रायश्चितको सिद्धान्तको विषयमा रहेर प्रभु हामी तपाईँको वचनद्वारा धेरै रहस्यमयका कुराहरू हामी सिक्नेछौँ प्रभु। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, सिकाउने तपाईँको छोरामाथि पनि प्रभु तपाईँ परमेश्वर रहनुभएका होस्। अनि तपाईँको स्वर्गीय बुद्धि र विवेकद्वारा प्रभु तपाईँ परमेश्वरले भरिपूरी बनाउनुहोस्, सिकाउनमा सहायता गर्नुहोस्। हामी सिक्ने विद्यार्थीहरूमा पनि प्रभु तपाईँ परमेश्वर रहनुहोस्। कुनै अन्धकारको शक्तिले यो क्लासको समय अवधिभरि डिस्टर्बहरू ल्याउन नसकोस्। तपाईँ परमेश्वर स्वयं हामीसँग भइकन प्रभु तपाईँ परमेश्वरले हर कुरामा हामीलाई अगुवाई गर्नुहोस्। हामी सिक्ने विद्यार्थीहरूको हृदयलाई प्रभु तपाईँ परमेश्वरले तयारी बनाउनुहोस् पवित्र आत्माको शक्तिद्वारा। अनि आज हामीले पढेका कुराहरूलाई चाहिँ प्रभु आज हामीले सबै कुरा सिक्न सकौँ, हामीले बुझ्न सकौँ। तपाईँ परमेश्वरको स्वर्गीय बुद्धि र विवेकले हामीलाई भर्नुहोस् पिता। तपाईँलाई धन्यवाद। यो क्लासको समय अवधिभरि तपाईँ परमेश्वरको सुरक्षा, सहायता र तपाईँको आशिषलाई माग गर्दै यो सम्पूर्ण क्लासको समय अवधिभरि तपाईँ परमेश्वर रहनुभएका होस् भनिकन प्रार्थना गर्दै आशिष माग्छु मुक्तिदाता प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।
हस्, जय मसीह बहिनी, जय मसीह। धेरै धन्यवाद दिपासा बहिनीलाई। हुन्छ, यहाँहरू सबैलाई स्वागत भन्दै हामी आजको हाम्रो विशेष क्लासको, आजको क्लासको शीर्षकमा हामी जानेछौँ। गएको समयमा पनि हामीले धेरै कुराहरू छलफल गऱ्यौँ। अनुग्रहको विषयमा हामीले हेर्दै थियौँ। परमेश्वरले हामीमाथि कसरी अनुग्रह गर्नुभयो भन्ने कुराहरू अनि न्यायको कुराहरू त्योभन्दा अगाडि हामी छलफल गर्दै थियौँ। अनि न्याय चाहिँ के को निम्ति, कसको निम्ति, कसलाई कसरी हुन्छ भन्ने विषयमा हामीले एकदमै राम्रोसँग छलफल गरेका थियौँ। सायद यहाँहरूले केही न केही कुराहरू बुझ्नुभएको छ, साथै त्यो नोटहरू यहाँले पाउनुभएको छ। यो नोटलाई चाहिँ एकदमै राम्रोसँग पढ्नुहोला। आज हामी उद्धार, अङ्ग्रेजीमा रिडिम्सन भन्छ, उद्धार, हामी उद्धार उद्धार भनेर कुरा गर्छौँ। हामीले उद्धार पाएका छौँ। प्रभु येशू ख्रीष्टले हामीलाई उद्धार गर्नुभएको छ, मुक्ति दिनुभएको छ भन्ने कुराहरू हामीले प्राय गरेर हाम्रो मुखमा, हाम्रा वचन बोल्दाखेरि हाम्रो बोली वचनमा उद्धारको कुराहरू, उद्धार भन्ने शब्दहरू हामीले प्रायः जसो गरेर उच्चारण गरिरहेका हुन्छौँ। अनि वास्तवमा यो उद्धार भनेको के हो, रिडिम्सन भनेको चाहिँ के हो, अनि यो शब्दलाई हामीले कसरी बुझ्ने भन्ने कुराहरू हामी छलफल गर्नेछौँ। अनि यो छोटो छोटो टपिक्सहरू छ, शीर्षकहरू छ, यो सबै प्रायश्चित अन्तर्गत आउने शब्दहरू हुन्। अनि कतिपय शब्दहरू हामीलाई थाहा पनि छ, हामीले बुझेका पनि छौँ, जानेका पनि छौँ, किनभने हामीले यी शब्दहरूको विषयमा धेरै पटक आफैले पनि अध्ययन गरेका छौँ, सुनेका छौँ। अनि त्यस कारणले गर्दा हामी त्यति गहिराइमा जानुपर्छ जस्तो मलाई लाग्दैन। यहाँनिर परिभाषा के दिएको छ भन्दाखेरि सामान्य परिभाषामा शब्द रिडिम्सन अथवा उद्धारको अर्थ बिक्री भइसकेको सामान फेरि किन्नु, मूल्य तिरेर बजारबाट सामान किनेर ल्याउनु भन्ने हुन्छ भनेर यहाँनिर लेखिएको छ। यो शब्दले न्यायाधीशको फैसलाले तोकेको मूल्य तिरेर दासत्व, कैद वा मृत्युबाट फर्काइ ल्याउने काम भन्ने पनि अर्थ दिन्छ। एउटा चाहिँ बिक्री भइसकेको सामान फेरि किन्नु, आफूले बिक्री गरिसक्यो अनि बिक्री गरेको सामानलाई अझ महँगो मूल्य तिरेर किन्नु, होइन? उदाहरणको लागि हामीले साधारण शब्दमा बुझ्ने भने, अर्थमा बुझ्ने भने, हामीहरूको घरमा, हामी बस्ने ठाउँमा अहिले हाम्रा तराईका दाजुभाइहरू, भैयाहरू भन्छौँ हामी, अर्को शब्दमा हामीले जिस्क्याएर भनिन्छ भैयाहरू। उनीहरू हामी कहाँ आउँछन्, हामी कहाँ आएर फलाम के के सामानहरू अनि लिएर जान्छन्। सकेसम्म उनीहरूले हामीबाट सस्तोमा खरिद गरी लान्छन्। 4 रुपियाँ, 5 रुपियाँ, अब 10 रुपियाँ फलामहरू उनीहरू खरिद गर्छन्। अब त्यही फलाम चाहिँ हामी उनीहरूकोमा गएर किन्न जानु पर्यो भने ठ्याक्कै त्यसको डबल त्रिपल उनीहरूले भन्छन्, होइन? यो सामान्य किनबेचको कुरामा यो है, सामान्य किनबेचको कुरा गर्दाखेरि भनेको मतलब हामीले जुन सामान बेच्छौँ, हामीले उनीहरूबाट किन्नु पर्दा त्यसको डबल, त्यसको त्रिपल चाहिँ हामीले मूल्य तिर्नुपर्छ, चुकाउनुपर्छ। यो चाहिँ बजारमा सामान किन्दाको व्यापारिक अर्थमा बुझ्दा उधार भन्ने शब्द त्यस्तोतिर जान्छ। अनि यहाँनिर न्यायाधीश, होइन, अब कानुनी शब्दमा भन्दाखेरि कानुनी शब्दमा पनि यहाँ अर्थ लगाएको छ, न्यायाधीशको फैसलाले तोकेको मूल्य तिरेर दासत्व, होइन, कुनै दुई पक्षको बिचमा एउटा के भन्छ त्यहाँनिर मुद्दा, त्यहाँनिर अदालती प्रक्रियामा जाँदाखेरि चाहिँ अदालतले यति चाहिँ क्षतिपूर्ति तिर्यो भने तिमीले यो मान्छे अथवा यो कुरा तिमीलाई न्याय हुन्छ भनेर एउटा तोकिएको हुन्छ। अनि त्यो चाहिँ तिर्नु, होइन, त्यो चाहिँ तिर्नु भन्ने अर्थ त्यहाँनिर लाग्दो रहेछ। अब यहाँनिर विशेष गरेर रिडिम्सन भन्ने शब्दलाई हिब्रू भाषामा धेरैवटा शब्दहरू प्रयोग गरेको छ। अनि यो शब्दहरू हिब्रू भाषाको यो शब्दलाई जब हामी यसको अर्थलाई बुझ्ने कोसिस गर्छौँ, अनि वास्तवमा रिडेम्सन भनेको अनि उद्धार गर्नु भनेको के हो, अनि बाइबलमा भन्न खोजेको उद्धारको अर्थ के हो भन्ने कुरा चाहिँ अझ हामीलाई स्पष्ट हुन जान्छ। त्यसकारण पहिलो शब्द यहाँनिर गाहल भन्ने, गाल भन्छ, गाहल त होइन गाल भन्छ, गाल भन्ने शब्द यहाँनिर प्रयोग भएको छ। अनि त्यसको अर्थ भनेको चाहिँ उद्धार गर्नु, होइन, सबैभन्दा नजिकको नातेदार र त्यसै कारण नातेदारको सम्पत्ति किन्नु, उसकी विधवासँग विवाह गर्नु आदि हुन्छ। यी शब्दहरूद्वारा पनि अनुवाद गरिएको छ। उद्धार गर्नु, उद्धार गरेको मानिस, नातेदार, उद्धारकर्ता, उद्धारको मूल्य, छुटकारा दिनु, किन्नु, रगतको बदला लिने व्यक्ति, प्रतिशोध लिने मानिस, उद्धारक। यी बाइबलको वचन यहाँनिर धेरै ठाउँमा बाइबलमा यहाँनिर बताएको छ। त्यहाँनिर चाहिँ उदाहरणहरू दिएको छ। यहाँ चाहिँ विशेष गरी छुटकारा दिने, उद्धारको मूल्य तिर्नु, अनि विशेष गरेर आफ्नो नातेदारलाई चाहिँ अरूको दासत्वबाट रुपियाँ पैसा दिएर किन्नु, त्यस्तो अर्थहरू गाल भन्ने शब्दले अर्थ लाग्छ। जसरी हामीले पढ्यौँ भने त्यहाँनिर रुथको र नाओमीको कथा त्यहाँनिर हामी पाउँछौँ। रुथ र नाओमीलाई चाहिँ कसरी उनको आफन्तले बचाएको भन्ने कुराहरू त्यहाँनिर देखाइएको छ। त्यसरी नै गाल भन्ने हिब्रू शब्दको अर्थ चाहिँ विशेष गरी सबैको यहाँनिर चाहिँ उद्धार गर्नु, उद्धार गरेको मानिस अथवा आफ्नो नातिदारलाई उद्धार गर्नु अथवा कुनै व्यक्तिलाई पैसा तिरी किन्नु, बचाउनु भन्ने अर्थ चाहिँ गाल भन्ने शब्दले अर्थ लाग्छ। त्यस्तै गरेर खमा चाहिँ पादह भन्ने शब्द प्रयोग गरेको छ। यो पनि हिब्रू शब्द नै हो। अलग गर्नु अर्थात् छुटकाराको मोल तिर्नु, छुटकारा दिनु, जोगाउनु भन्ने हुन्छ यहाँनिर। यी शब्दहरूले पनि अनुवाद भएको छ। उद्धार गर्नु, उद्धार गरिएको व्यक्ति, छुटकारा दिएको, उद्धार गरिएको, बचाएको, छुटकाराको तिर्ने मोल। अनि यो यहाँनिर पनि पादह भन्ने शब्द प्रयोग गरेको छ। त्यसको पनि छुटकाराको मोल तिर्नु, छुटकाराको मोल तिर्नु, हैन? अनि त्यस्तै गरी जोगाउनु भन्ने अर्थ नै यहाँनिर लाग्दछ। त्यसरी यहाँनिर अर्को चाहिँ दूत भन्ने शब्द प्रयोग गरेको छ। त्यसको अर्थ चाहिँ यहाँनिर भेट, छुटकारा, विभाजन, उद्धार गर्नु। अनि यो चाहिँ विषय प्रस्थान 8 अध्यायको 22-23, भजन 111को 9, 130को 7, यी शब्दहरू यहाँनिर प्रयोग गरेको हामी पाउँछौँ। त्यस्तै घमा छ फारक, फारक भन्ने शब्द प्रयोग गर्छ। अचानक रोकिनु, छुटकारा दिनु हुन्छ। यसरी पनि यो शब्द अनुवाद गरेको छ। टुक्रिनु, छुटकारा, उद्धार, धुजा धुजा, भरि च्यातिनु। अनि यसरी पुरानो करारमा छुटकाराको मोल तिर्नु, छुटकारा दिनु, किन्तु प्रतिशोध लिनु, उद्धार गर्नु, विभाजन गर्नु, टुक्रिनु, धुजा धुजा पारी च्यात्नु भन्ने अर्थ लाग्छ। यी सबै शब्दहरूले वास्तवमा चाहे गाल होस्, पाद होस्, दूत होस्, फारक होस्, यी सबै शब्दहरूको अर्थ हुन्छ छुटकारा दिनु अथवा उद्धार गर्नु अथवा कुनै वस्तुको निम्ति मूल्य चुकाउनु भन्ने अर्थ चाहिँ यहाँनिर लाग्छ। पुरानो करारमा यी शब्दहरूले सबै छुटकारा दिने कुरा, मूल्य तिर्ने कुरा, उद्धार गर्ने, उद्धारक बन्ने कुरा अथवा आफ्नो दासीलाई, आफ्नो नातेदारलाई मूल्य चुकाएर किन्ने कुरा, बचाउने कुरा अर्थ दिन्छ। अब यो शब्दहरूले वास्तवमा केलाई सङ्केत गर्छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ उद्धारक हुनुहुन्छ, येशू ख्रीष्टकै छुटकारा दाता हुनुहुन्छ, येशूले चाहिँ यी सबै कुरा मानिसको निम्ति गर्नुभयो भन्ने कुरा चाहिँ वास्तवमा अर्थ दिन्छ। त्यस्तै गरेर उद्धार भन्ने शब्दलाई ग्रिक भाषामा पनि, नयाँ करारमा पनि यहाँनिर लुत्रियो भन्ने शब्द प्रयोग गरिएको छ। अनि नयाँ करार हामी सबैलाई थाहा छ, नयाँ करार चाहिँ ग्रिक भाषा र अरामिक भाषामा लेखिएको हो। अनि हिब्रू के भन्छ, पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको हो। त्यस कारणले गर्दा कतिपय बाइबल कलेजहरूमा यो हिब्रू भाषा अनि ग्रिक भाषाहरू पढाइ हुन्छ। अल्फाबेट, ग्रामेटिकल कुराहरू त्यहाँनिर एउटा कोर्स, एउटा सब्जेक्ट चाहिँ त्यो नै पढ्नुपर्ने हुन्छ। अनि यहाँ ग्रिक भाषाको लुत्रेरो को अर्थ धन तिरेर कैद वा दासत्वबाट छुटाउनु। धन तिरेर भनेको आफ्नो रुपियाँ पैसा तिरेर कुनै दासमा भएको मान्छेलाई जति मूल्य तोकिएको छ त्यो तिरेर किन्नु। विशेष गरेर यी वचनहरू लेख्ने समयमा रोमीहरूको पालामा चाहिँ दासत्वको दास प्रथा एकदमै एकदमै गाढी गहिरो थियो। त्यतिखेर चाहिँ मान्छेलाई किनबेच गरिन्थ्यो। मान्छेलाई किनेर पशुलाई जस्तै, पशु प्राणीलाई जस्तै मान्छेलाई मालिकहरूले बेच्ने गर्थ्यो। बजारमा ल्याएर जनावरलाई, पशु पंक्षी प्राणीलाई बेच्न ल्याए जस्तै बजार बजारमा ल्याएर बेच्ने त्यस्तो प्रकारको चलन पनि थियो। त्यस कारण यो त्यति बेलाको ग्रिक शब्दमा त्यस्ता दासहरू जसलाई चाहिँ पशु प्राणी जस्तै बेचबिखन गर्ने, मूल्य तोकेर, त्यसको चाहिँ मूल्य नै तोकेर त्यहाँनिर किन्नु र बेच्न राखेका हुन्थे, त्यसलाई चाहिँ कसैले किन्थे। त्यो धन तिरेर कैद वा दासत्वबाट छुट्याउनु। त्यति मात्र होइन, कसैलाई चाहिँ कैदमा परेको व्यक्तिलाई यति तिर्यो भने त यसले छुटकारा पाउँछ भन्ने हिसाबमा त्यहाँनिर न्याय निसाफ त्यहाँ चाहिँ हुने भएको रहेछ भने चाहिँ त्यहाँ कसैले पैसा तिरेर, धन तिरेर त्यसलाई छुटकारा दिने, त्यसको इन्साफ गरिदिने, त्यस्तो अर्थ पनि यसले दिन्छ। यसरी पनि अनुवाद गरिएको छ, बन्धकबाट मुक्त पार्नु, बन्धकबाट मुक्त पार्नु। अनि नयाँ करारको कतिपय वचनहरूले चाहिँ बन्धकबाट मुक्त पार्नु, रिडिम्सन, उद्धार भन्नेको अर्थ चाहिँ बन्धक, कोही मान्छेलाई बन्धक बनाएको छ उदाहरणको लागि, त्यो बन्धकबाट मुक्त पार्ने काम। वास्तवमा भन्यो भने अब हामीलाई पनि एउटा आत्मिक अर्थ, आत्मिक हिसाबले हेर्ने हो भने हामी पनि एउटा बन्धकमै थियौँ।
बन्धक चाहिँ के को बन्धकमा थियौँ भन्दाखेरि त्यो चाहिँ पापको बन्धकभित्र, शैतानको बन्धकभित्र थियौँ हामी, साङ्लाभित्र थियौँ हामी। त्योबाट बाहिर निस्किने कुनै उपाय थिएन। अनि त्योबाट निकाल्ने काम चाहिँ, उद्धार गर्ने काम चाहिँ, मुक्त गराउने काम चाहिँ, मुक्त गर्ने काम चाहिँ उद्धारकर्ता येशू ख्रीष्टले गर्नुभयो भन्ने अर्थतिर पनि हामी यसलाई बुझ्न सक्छौँ। छुटकाराको मोल भनेर पनि अनुवाद गरेको छ। छुटकाराको मोल, त्यो बन्धकबाट बाहिर निकाल्नको निम्ति चाहिँ, छुटकारा गर्नको निम्ति चाहिँ मूल्य चुकाउनु पर्ने कुरा। त्यो मूल्य चुकाउने कुरा चाहिँ अब येशूले गर्नुभएको कुरालाई हामी हेर्यौँ भने उहाँले गर्नुभयो। त्यस कारण लुटेरो, लुटेरो भन्ने एउटा ग्रिक शब्दको अर्थ बडो गहिरो अर्थ दिन्छ, गहिरो अर्थ दिएको छ। अर्को छ खमा अपोलुटोरेसिस, जसको अर्थ पूर्णतामा उद्धारको मोल तिर्ने काम। पूर्णतामा, पूर्णता, अपूर्णतामा होइन, पूर्णतामा जति मोल तिर्नुपर्ने त्यो सबै तिरेर, अधुरो होइन, अपुरो होइन, आदि होइन, तर पूर्ण मूल्य चुकाएर, पुरा मूल्य तिरेर छुटकारा वा खास गरी क्रिस्चियनहरूको, इसाईको निम्ति मुक्ति भन्ने हुन्छ। यसरी पनि अनुवाद गरिएको छ छुटकारा, उद्धार। या धेरै पदहरूमा त्यो कुराहरू लेखेको छ। अनि हामीलाई चाहिँ मुक्ति, पूर्ण मूल्य चुकाएर मुक्ति दिने काम, उद्धार गर्ने काम चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभयो। त्यस कारण रिडिम्सनको अर्थ चाहिँ बडो गहिरो छ। मुक्ति उद्धार गर्ने काम चाहिँ यो चाहिँ एउटा सजिलो प्रकारको काम चाहिँ होइन। यो पूर्ण मूल्य चुकाएर मुक्त गराएको कुरा चाहिँ यहाँनिर, छुटकारा दिलाएको कुरा चाहिँ यहाँनिर उल्लेख गरेको छ। अर्को छ अगोराजो, अगोरासो। अगोरासोको अर्थ बजारमा जानु, किन्नु हुन्छ। यसरी पनि अनुवाद गरेको छ, किन्नु, उद्धार गर्नु। मत्ती 11:44-46 यी पदहरूले चाहिँ बजारमा जानु र किन्नु, मूल्य चुकाएर किन्नु, सामान किन्नु भन्ने अर्थ यसले दिन्छ, अगोरासो। अनि अर्को एक्सागोरियो, सम्पूर्ण किन्नु, हानिबाट उद्धार गर्नु, अवसरलाई उन्नत गर्नु, उद्धार गर्नु भनेर पनि अनुवाद गरेको छ। सम्पूर्ण किन्नु, हानिबाट जोगाउनु, हानि हुनबाट जोगाउनु। यदि कुनै व्यक्ति त्यस्तो प्रकारको अप्ठ्यारो अवस्थामा छ, त्यसलाई छुटकारा दिएन भने उसको ज्यान जोखिममा छ, त्यो हानि हुने जोखिममा छ। त्यो हानि हुने कुराबाट चाहिँ जोगाउनु, छुटकारा दिनु भन्ने चाहिँ अगाडि एक्सागोरियो भन्ने शब्द, ग्रिक शब्द एक्सागोरियो भन्ने शब्दले अर्थ दिन्छ। यसरी नयाँ करारमा उद्धारले मोल तिरेर बन्दीलाई छुट्याउनु, छुटकारा दिनु, मूल्य तिरेर फुक्का गर्नु, बजारबाट किनेर ल्याउनु वा समस्त स्थलबाट प्राप्त गर्नु हुन्छ। यसरी यी सबै शब्दहरूलाई निष्कर्षमा, सारांशमा नयाँ करारमा उद्धारको अर्थलाई हेर्ने हो भने मोल तिरेर बन्दीलाई छुट्याउनु भन्ने अर्थ लाग्छ। मोल तिरेर बन्दीलाई छुटाउनु। एउटा मान्छे बन्दीमा छ, कैद बन्दीमा छ, त्यो कैद बन्दीमा छुट्याउने मान्छे कोही पनि छैन, तर कोही एउटा उद्धारकर्ता, कोही एउटा व्यक्ति गएर त्यो व्यक्तिलाई उसलाई छुटकारा पाउनको निम्ति जुन मूल्य तोकेको छ त्यो भुक्तानी गरेर, त्यो तिरेर कसैलाई त्यो बन्धकबाट छुट्याउनु, छुटकारा दिनु, लागेको मूल्य तिरेर फुकाउनु भन्ने अर्थ चाहिँ यी सबै शब्दहरूले स्पष्ट पार्छ। निश्चय नै उदाहरण यहाँ दिएको छ। निश्चय नै उद्धारको सबैभन्दा राम्रो उदाहरण उद्धारको व्यवस्थामा इजरायललाई दिएको पुरानो करारमा देखाएको उदाहरण नै हो। ख्रीष्टको उद्धार सम्बन्धी कामको सबै पूर्व मूल्याङ्कन हुन्। यहाँनिर निश्चय नै उद्धारको सबैभन्दा राम्रो उद्धारको व्यवस्थामा इजरायललाई दिएको पुरानो करारमा देखाएको उदाहरण हो। पुरानो करारमा हामीले जसरी इजरायलीहरूलाई जसरी मोशाद्वारा उद्धार गरियो, इजरायली एक प्रकारले बेचिएका पनि थिए, एक प्रकारले दासमा पनि थिए, एक प्रकारले उनीहरू बन्धकमा पनि थिए। अघि माथिका शब्दहरूले भने जस्तै उनीहरू एक प्रकारले बन्धकमा पनि थिए। उनीहरूलाई छुटकारा दिने व्यक्ति कोही पनि थिएन, उद्धार गर्ने व्यक्ति कोही पनि थिएन। त्यस कारण प्रभु येशू ख्रीष्टले जुन उद्धारको काम गर्नुभयो त्यसको पूर्व मूल्याङ्कन अथवा पूर्व छाया चाहिँ के हो त भन्दाखेरि इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिनु र राम्रो उदाहरण हो। एकजना एक जातिको रूपमा इजरायलीहरू निस्तारको थुमाको रगतबाट उद्धार गरेका थिए। यसै रगतले उद्धार सम्बन्धी विभाजन गरेको थियो। प्रस्थानको पुस्तकका 12 अध्यायदेखि माथि हामीले हेऱ्यौँ भने एक जातिको रूपमा इजरायलीहरू निस्तारको थुमाको रगतबाट उद्धार गरेका थिए। उनीहरूलाई रगत बगाएर रगतद्वारा नै उनीहरूको उद्धार बगाए भएको थियो। कसरी उनीहरू चाहिँ निस्तारको थुमा, निस्तारको अर्थ छुटकारा, र थुमाको रगत छर्केर, एउटा भेडाको रगत छर्केर उनीहरूलाई परमेश्वरले कसरी छुटकारा दिनुभएको थियो, बचाउनु भएको थियो। अनि मोसा चाहिँ मिश्रमा गएर उनीहरूलाई कसरी उद्धार गरेको थियो, त्यो बन्धकबाट कसरी छुटकारा दिएको थियो भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले जुन उद्धारको काम गर्नुभयो त्यो चाहिँ एउटा छाया थियो। बेला बेलामा इजरायलीहरूको चाँदी वा सुनको पनि उद्धार गरेका थिए। यो प्रायश्चितको पैसा भनिन्थ्यो। सुनको वा चाँदीको पनि उद्धार गरेको थियो। सुनको चाँदीको यो कतिपय ठाउँहरूमा यो प्रस्थान 30 अध्यायको 11देखि 16, गन्ती 3 को 44देखि 51 यो पदहरू पढ्यो भने सुन र चाँदीको मूल्य तिरेर सुन चाँदीलाई उनीहरूले कसरी आफ्नो बनाएका थिए, उद्धार गरेको थियो, लुटेको कुरा कसरी उनीहरूले बचाएका थिए भन्ने कुराहरू त्यहाँनिर छ। यो पनि के हो त भन्दाखेरि येशू ख्रीष्टले दिनुभएको उद्धारको सङ्केत हो। पुरानो करारमा कतिपय घटनाहरू छन्, दृष्टान्तहरू छन्, अनि ती सबै कुरा चाहिँ येशूले दिनुहुने उद्धारको छाया त्यहाँनिर इजरायलहरूलाई उनीहरूको जीवनमा त्यहाँनिर देखाएको थियो। उद्धारको व्यवस्थामा इजरायलहरूले सबैभन्दा नजिकको नातेदार उद्धारकर्ताको रूपमा देखाइअनुसार अनुभव गरे। यसमा पत्नी, दास, उत्तराधिकारको खुसिएको जमिनको उद्धार सम्मिलित थियो। पुरानो करारमा हामीले हेऱ्यौँ भने कतिपय ठाउँहरूमा पत्नीलाई मूल्य तिरेर, पैसा तिरेर, दाम तिरेर उद्धार गरेको कुराहरू छन्, होइन? अब सारालाई के भन्छ, अब्राहमले पनि सारालाई के भन्छ एक ठाउँमा त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँ झुट बोल्न लगाएको छ, तिमी चाहिँ मेरो श्रीमती नभन, तिमी चाहिँ मेरो बहिनी हो भनेर त्यहाँनिर भन्न लगाएको छ। त्यो गर्दा सारालाई त्यहाँनिर विवाह गरी लगिसकेपछि पछि दर्शनमा परमेश्वर बोल्नु भएर अनि अब्राहमलाई सुन चाँदी तिरेर अनि सारालाई त्यहाँनिर ल्याएको कुराहरू छ। अनि त्यस्तै गरेर मैले अघि पनि भने, अनि रुथलाई, नाओमीलाई, रुथ र नाओमीको कथा, त्यहाँ बोजले त्यहाँनिर रुपियाँ पैसा तिरेको कुराहरू त्यहाँनिर छ, पत्नीलाई पनि। अनि त्यो चाहिँ शत्रुको हातबाट बचाउनको निम्ति त्यहाँनिर पैसा तिरेर आफ्नो पत्नी बनाउने अनि दास बनाउने कुराहरू त्यहाँनिर हामी पाउँछौँ। जस्तै योसेफको कथा हामी पढ्यौँ भने योसेफलाई बेचिएको छ, होइन? बेचिएको छ, पैसामा बेचिएको छ, पोतिफरले किनेर लगेको छ। त्यसरी चाहिँ अब त्यस्तो अवस्थाबाट दासबाट अरूको पत्नी हुनलाई मानिसहरूले लगिरहेको अवस्थामा पैसा तिरेर त्यसलाई बचाएको छुटकाराको कुराहरू पुरानो कुरामा धेरै ठाउँमा हामी पाउँछौँ। यहाँनिर भनेको छ, नजिकैको नातेदार उद्धारकर्ताले यो काम पुरा गर्नमा उसमा तीन योग्यताहरू हुनुपर्थ्यो। ऊ सबैभन्दा नजिकको नातेदार हुनुपर्दथ्यो। ऊ हराएको उत्तराधिकारलाई किन्न वा नातेदारलाई किनेर आफूसँग राख्न इच्छुक हुनुपर्दथ्यो। कस्तो अवस्थामा किन्न पाउँथ्यो, उद्धार गर्न पाउँथ्यो भन्दाखेरि सबैभन्दा नजिकको नातेदारले त्यो गर्न पाउँथ्यो। अनि त्यति मात्र होइन, हराएको उत्तराधिकारलाई किन्न वा नातेलाई किनेर आफूसँग राख्न इच्छुक हुने, इच्छा हुने व्यक्ति उद्धार छुटकाराको पुरा मूल्य तिर्न समर्थन हुनुपर्थ्यो। इच्छा भएर मात्र होइन, नातेदार भएर मात्र हुँदैन थियो कि त्यो उद्धार गर्नको निम्ति जुन मूल्य चुकाउनु पर्थ्यो त्यो पैसा तिर्न त्यो व्यक्ति योग्य छ कि छैन।
त्यस्तो व्यक्तिले मात्रै उद्धार गर्न सक्थ्यो। उद्धारका यी सबै नियमहरूले प्रभु परमेश्वरबाट स्थापित उद्धारका नियमहरू पुरा गर्दै हाम्रो नातेदार उद्धारकर्ताको रूपमा प्रभु येशू ख्रीष्टलाई प्रस्तुत गर्यो। यो सबै उद्धार गर्ने व्यक्तिमा हुने योग्यता प्रभु येशू ख्रीष्टमा हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टमा हामी पाउँछौँ। उहाँले हामीलाई उद्धार गर्नको निम्ति उहाँले मूल्य पनि चुकाउनु भयो। उहाँ योग्य पनि हुनुहुन्थ्यो। उहाँ हामीहरूको सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। उहाँले यी सबै कुरालाई पुरा गरेर हाम्रो मुक्तिदाता उद्धारकर्ता उहाँ बन्नुभयो। अवतार कन्याबाटको जन्मने हाम्रो सबैभन्दा नजिकको नातेदार ख्रीष्ट उद्धारकर्ता हुनुभयो। प्रभु येशू ख्रीष्ट कन्याबाट उहाँ चाहिँ गर्भधारण भएर जन्मनुभयो। पुरानो करारमा हामीले हेर्ने हो भने चाहिँ पुरानो करारमा भेडाको रगत छर्केर, भेडा काटेर हामी मानिसको पापको मूल्य चुकाइन्थ्यो। तर त्यो कुराले सम्भव भएन, त्यो कुरा सम्भव भएन। त्यसकारण प्रभु येशू ख्रीष्टलाई कन्या मरियमको कोखमा गर्भधारण भएर अवतार देहधारण भएर उहाँ चाहिँ उद्धारकर्ता हुनुभयो। परमेश्वर स्वयं आफै पापद्वारा गुमाएको उत्तराधिकार मानव जातिलाई मूल्य तिरेर उद्धार गर्न किन्न ख्रीष्ट इच्छुक हुनुहुन्थ्यो। पापद्वारा गुमाएको हवा र आदमको पालामा जुन परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी हुने अधिकार गुमाएको थियो, त्यो अधिकार वापस फिर्ता गर्नको निम्ति परमेश्वर इच्छुक हुनुहुन्थ्यो। परमेश्वर चाहिँ इच्छुक हुनुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभयो। उद्धारको सम्पूर्ण मूल्य तिर्न ख्रीष्ट समर्थ हुनुहुन्थ्यो। उद्धारको निम्ति जुन मूल्य चुकाउनु पर्ने हो, त्यो मूल्य चुकाउन प्रभु येशू ख्रीष्ट समर्थ हुनुभयो। समर्थ हुनुभयो उहाँ। उहाँ त्यो मूल्य तिर्नको निम्ति इच्छुक मात्रै होइन, उहाँ चाहिँ समर्थ हुनुभयो। त्यसकारण यशायाहको पुस्तकमा मेरा मानिसहरूको बीचमा को जाने भन्दाखेरि म जाने प्रभु भनेर त्यहाँनिर भनिएको छ। म तयारी छु, म जान्छु भनेर त्यहाँ अगमबानी गरिएको वचन थियो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ समर्थ हुनुहुन्थ्यो। उहाँ कन्याबाट जन्मनु भएर आउनुभयो, देहधारण गरेर हामी कहाँ उहाँ बस्नुभयो। अनि त्यसमाथि त्यति मात्र होइन, उहाँ पापको मूल्य चुकाउन इच्छुक हुनुहुन्थ्यो। त्यस कारण उहाँ आउनुभयो। त्यति मात्र होइन, उहाँ चाहिँ त्यो मूल्य चुकाउनको निम्ति उहाँमा त्यो सामर्थ्य थियो, त्यो सामर्थ्य उहाँमा थियो। त्यस कारण उहाँले त्यो काम गर्न सक्नुभयो। मानिसको पापको निम्ति जुन रगत बगाइराख्नुपर्ने, निर्दोष जनावर पशु प्राणीहरू मारिराख्नुपर्ने, बलिदान गरिराख्नुपर्ने कुरालाई उहाँले, त्यो कुरालाई उहाँले पुरा गर्नुभयो। इजरायललाई यहोवेको उद्धार गर्ने नाउँको प्रकाश पनि दिएको थियो। यहोवे चाहिँ उद्धारकर्ता हुनुहुन्छ, यहोवे परमेश्वर चाहिँ हामीहरूको उद्धारकर्ता हुनुहुन्छ भन्ने नाउँ। यी सबै कुराहरूले कसरी प्रभु येशू ख्रीष्ट उहाँको स्वभाव काममा पूर्णता पाउँछन्, सो नयाँ करारले देखाउँछ। उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पुरानो करारका सबै उद्धार सम्बन्धी नाउँलाई आफूमा सम्मिलित गर्दै उहाँको नाउँ अब सबैभन्दा महान उद्धारको नाउँ हो। पुरानो करारमा जति पनि नाउँहरू दिएको छ, पुरानो करारमा जति पनि घटनाहरू घटेका छन्, ती सबै कुरालाई आफ्नो जीवनमा पुरा गरेर उहाँ चाहिँ अहिले उहाँ चाहिँ महान उद्धारकर्ता अनि उहाँ चिनिएको छ। उहाँ यहोवे हाम्रा उद्धारकर्ता हुनुहुन्छ। यहोवे हाम्रा उद्धारकर्ता हुनुहुन्छ। हामीहरूको उद्धारकर्ता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पुरानो करारमा इजरायलले यहोवा परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ भनेर यहोवा परमेश्वरमा आशा र भरोसा राख्थे। अनि त्यो कुरा चाहिँ नयाँ करारमा आएर येशू ख्रीष्टको जीवनमा त्यो कुरा पुरा भएको छ। अनि उहाँले उद्धारकर्ता भएर उद्धारको काम उहाँले पुरा गर्नुभएको छ। सारांशमा ख्रीष्टले हामीलाई शैतानको दास खरिद बिक्री बजारबाट बाहिर निकालेर पापीहरूको रूपमा उद्धार गर्नुभयो। ख्रीष्टले हामीलाई शैतानको दास हामी सबैजना मानिस सबैजना शैतानको दास भएको थियो। अहिले पनि मानिसहरू शैतानको दासमा, दासत्वमा छन्, बन्धनमा छन्। र परमेश्वरलाई धन्यवाद होस्, हामी चाहिँ त्यहाँबाट छुटकारा पाएका छौँ। त्यहाँबाट हामीले बाहिर आएका छौँ। रोमनहरूमा पनि बजारबाट दासहरू किनेर ल्याउने प्रचलन थियो। मैले अघि नै भने, रोमीहरूको पालामा त्यति बेला दासहरू मान्छेलाई दास बनाएर उनीहरूलाई किनबेच गर्ने चलन थियो। त्यहाँनिर छ जसलाई जो मनपर्छ त्यो बजारमा ल्याइन्थ्यो बेच्न, मान्छेलाई बेच्न ल्याउँथे, त्यसलाई जस पैसावालाहरूले किनेर लान्थे, त्यस्तो प्रकारको थियो। अब हामी पनि एक प्रकारले बेचिएका थियौँ। बेचिएको अर्थ कुनमा भन्दा, केमा भन्दाखेरि शैतानको हातमा, पापमा हामी बेचिएका थियौँ। तर प्रभु येशू ख्रीष्टले हामीलाई त्यो शैतानको पापको मूल्य चुकाएर उहाँले हामीलाई एक प्रकारले किन्नुभयो। बिजनेसको भाषामा, व्यापारको भाषामा किन्नुभयो। उहाँले हामीलाई पूर्ण मूल्य चुकाएर, त्यो मूल्य चुकाएर उहाँले तपाईँ मलाई किन्नुभयो, आफ्नो बनाउनु भयो। हामी उद्धारकर्तामा हाम्रो उद्धार सम्बन्धी धर्मशास्त्रीय प्रसङ्गले उद्धारको गौरवशाली सत्य संक्षेप प्रस्तुत गर्दछ। भनेपछि ख्रीष्टले हामीलाई शैतानको दासबाट खरिद गरी बिक्री बजारबाट बाहिर निकालेर पापीको रूपमा उद्धार गर्नुभयो। जति पनि माथि हामीले शब्दहरू हेऱ्यौँ, ती शब्दहरूको अर्थ सबै कुरा हामीले बुझ्न जान्न पाएका छौँ। अनि यो राम्रो हो। अनि सबैभन्दा हामी निष्कर्षमा जान्नुपर्ने कुरा चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टले शैतानको हातबाट पापको मूल्य चुकाएर उहाँले तपाईँले मलाई किन्नुभयो, मुक्त गर्नुभयो। उहाँले हामीलाई पूर्ण मूल्य चुकाएर उहाँले हामीलाई उद्धार गर्नुभयो। उहाँ इच्छुक हुनुहुन्थ्यो, उहाँमा त्यो सामर्थ्य थियो, उहाँमा त्यो शक्ति थियो, उहाँले मात्रै त्यो गर्न सक्नुभयो। अरू कुनै पनि कुराले मानिसलाई त्यो कुराबाट उद्धार गर्न सक्दैन। त्यसकारण रिडिम्सन, उद्धार, जुनको उद्धारको विषयमा हामी कुरा गर्छौँ, अनि यो उद्धारको गहिरो अर्थ हामीले बुझ्न पाएका छौँ। त्यहाँनिर मूल्य चुकाउनु पर्ने, त्यहाँनिर चाहिँ इच्छुक हुनुपर्ने, त्यति मात्र होइन, त्यो मूल्य चुकाउनुको निम्ति सामर्थ्य, सहमति, समर्थक पनि हुनुपर्ने भन्ने कुराहरू हामीले निष्कर्षमा हेर्न सकेका छौँ। हुन्छ, यसै गरेर अब हामी अझै अगाडि बढ्नेछौँ। यहाँनिर 1 नम्बरमा उहाँ हाम्रो नजिकैको नातेदार उद्धारकर्ता हुनुहुन्छ। प्रकाशको पुस्तक 5:9-10, रोमी 3:24। उहाँ हामीलाई सारा अधर्मबाट उद्धार गर्नुहुन्छ। उहाँ भनेको चाहिँ प्रभु येशू ख्रीष्ट। उहाँ हामीलाई नजिकैको नातेदार उद्धारकर्ता हुनुहुन्छ। नातेदार कसरी हुनुभयो भन्दा उहाँ चाहिँ यूहन्ना 1:14 पद हुन्छ, उहाँ देहदारी हुनुभयो, कन्या मरियमको कोखमा गर्भधारण हुनुभयो। त्यस कारण उहाँ हाम्रो ज्येष्ठ दाजु हुनुहुन्छ। उहाँ हामीलाई सारा अधर्मबाट उद्धार गर्नुहुन्छ, सारा अधर्मबाट, अधार्मिकताको काम पापबाट। उहाँ हामीलाई व्यवस्थाको श्रापबाट छुटाउनुहुन्छ। व्यवस्थाको जुवामुनि थियौँ हामीले, व्यवस्थाको नीति नियमभित्र थियौँ हामी। त्यो व्यवस्थाको नीति नियमलाई पनि उहाँले पुरा गर्नुभयो। त्यस कारण येशूले व्यवस्था भङ्ग गर्नु भएन, तर व्यवस्था पुरा गर्नुभयो। कतिपय मान्छेहरूले हामीले अब नयाँ करार पढे हुन्छ, पुरानो करारको व्यवस्था कुरा भनिराख्नु पढिराख्नु पर्दैन, त्योसँग हाम्रो सरोकार छैन भनेर कतिपय मान्छेले नयाँ करारको वचनलाई चाहिँ प्रचार गर्ने, पुरानो करारलाई चाहिँ एकदमै इन्कार गर्ने कतिपय इसाईहरू पनि छन्। तर त्यो चाहिँ होइन। वास्तवमा पुरानो करारको जति पनि, नयाँ करारका जति पनि कुराहरू छ, ती कुरा बुझ्नलाई हामीले पुरानो करार पढ्नुपर्छ। अनि पुरानो करार चाहिँ नयाँ करारको छाया हो। त्यसले गर्दा हामीलाई व्यवस्था, अब हामी व्यवस्था मुनि छैनौँ, तर व्यवस्था हामीले जान्नुपर्छ। अनि व्यवस्थाले हामीलाई मुक्ति दिन सकेन, व्यवस्थाको श्रापबाट हामीलाई प्रभु येशू ख्रीष्टले बचाउनु भयो। अब व्यवस्थाको नीति नियम, पुरानो करारका नीति नियमका कुराहरू सबै हामीले पालना गरिराख्नु पर्दैन, तर व्यवस्थामा भएका नीति नियम चाहिँ हामीले जान्नुपर्छ।
बुझ्नुपर्छ त्यसको अर्थ के हो भन्ने कुरा। यहाँनिर उहाँ हामीलाई सबै खराबी, कष्ट, शत्रुता, दासत्वबाट मुक्ति दिलाउनुहुन्छ। उहाँले हामीलाई सबै खराबी, कष्टहरू, शत्रुता, दासत्वबाट मुक्ति दिनुहुन्छ। उहाँले हामीलाई मृत्यु र नरकबाट छुटाउनुहुन्छ। मृत्यु र नरकबाट उहाँले छुटाउनुहुन्छ। उद्धारको अन्तिम काम हाम्रो शरीरको उद्धार हुनेछ। उहाँले हामीलाई मृत्यु र नरकबाट छुटाउनुहुन्छ। उद्धारको अन्तिम काम हाम्रो शरीरको उद्धार हुनेछ। रगतको प्रतिशोध भएर हाम्रो शत्रु र उहाँको शत्रुसँग उहाँले बदला लिनुहुनेछ। उहाँका अन्तिम न्यायहरू मुनि शैतान आउनेछ। यसरी नातेदार उद्धारकर्ता उहाँका सन्तहरूको रगतको बलिदान लिनुहुनेछ। उहाँको अन्तिम न्याय मुनि शैतान आउनेछ। अहिले यो संसार सबै शैतानको हातमा छ अनि यो संसारको चौकीदार शैतान बनेको छ अहिले। तर अन्तको दिनमा जब प्रभु येशू ख्रीष्ट आउनुहुनेछ, त्यति बेला शैतानका सबै शक्तिहरू, यो संसारको सबै कुराहरू पूर्ण रूपमा प्रभु येशू ख्रीष्टको अधीनतामा हुनेछ। अहिले संसारमा शैतानले राज गरिरहेको छ एक प्रकारले हेर्ने हो भने। त्यसले गर्दा मान्छेलाई शैतानले दुष्ट नरकतिर लगिरहेको छ। मानिसलाई दुष्टता गर्ने, पाप गर्ने, यस्तो प्रकारको कुराहरूमा छ। तर एक दिन चाहिँ प्रभु येशू ख्रीष्ट जब दोस्रो आगमनमा आउनुहुनेछ, त्यति बेला शैतानका सबै युक्तिहरू, शैतानका सबै योजनाहरू सदाको निम्ति, अनन्तको निम्ति त्यहाँनिर निष्फल हुनेछ भनेको छ बाइबलमा। एक दिन चाहिँ त्यो कुरा चाहिँ सबै कुरा प्रभु येशू ख्रीष्टको अधीन मुनि हुनेछ। त्यहाँनिर ख्रीष्टको उद्धार सम्बन्धी कामले भूतकाल, भूतमा, वर्तमानमा र भविष्यलाई समेट्दछ। उद्धारको कुरा गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले, ख्रीष्ट येशूले हामीलाई उद्धार गरिसक्नु भएको छ, तर पूर्ण उद्धार हामीले पाएका छैनौँ। भनेको मतलब चाहिँ उहाँको राज्य आइसकेको छ, पूर्ण राज्य आएको छैन भनेर हामी पढ्छौँ बाइबलमा। पूर्ण राज्य त्यतिखेर आउनेछ जति बेला येशू यस पृथ्वीमा आउनुहुनेछ। अहिले हामी उहाँको राज्यमा हामी सरेका छौँ, तर त्यो पूर्ण राज्यभित्र हामी प्रवेश गर्न पाएका छैनौँ। तर प्रभु येशू ख्रीष्ट एक दिन आउनुहुँदा चाहिँ हामी पूर्ण उहाँको राज्यमा प्रवेश पाउनेछौँ। यसै कारण विश्वासीले स्वर्गदूतहरूले गाउन नसक्ने उद्धारको गीत गाउन सक्छ। स्वर्गदूतहरूले गाउन नसक्ने उद्धारको गीत गाउन सक्छ। यो चाहिँ कहिले भन्दाखेरि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भइसकेपछि जब हामी स्वर्गमा हुनेछौँ, स्वर्गमा हाम्रो अरू काम केही पनि हुने छैन। हामीले गर्ने चाहिँ यो शरीरमा गर्ने कामहरू चाहिँ शरीरमा गर्ने काम चाहिँ संसारमै हो। स्वर्गमा हामी प्रभुको परमेश्वरको साथमा हुँदाखेरि हाम्रो एउटै मात्रै काम भनेको चाहिँ परमेश्वरको आराधना गर्ने। अहिले चाहिँ स्वर्गदूतहरूले परमेश्वरको आराधना गर्छन्। स्वर्गदूतहरू परमेश्वरको आराधनाको निम्ति सृजेका प्राणीहरू हुन्। तर त्यो दिन चाहिँ हामी स्वर्गदूतहरूको जस्तै सदा सर्वदा परमेश्वरको आराधना गर्ने, भजन गाउने, उद्धारको गीत गाउने, परमेश्वर उचाल्ने काम मात्रै त्यहाँनिर हुन्छ। त्यो प्रकाशको 5 अध्यायको 9 र 10 पदमा त्यहाँ लेखेको छ, सबै जाति, सबै भाषा, सबै कुलका मान्छेहरू पृथ्वीबाट एक ठाउँमा जम्मा हुनेछन् अनि चुनिएकाहरू सबै एक ठाउँमा भेला हुनेछन् अनि परमेश्वरको आराधना होसना होसना भनी गाउनेछन् भने त्यहाँनिर लेखेको छ। भजन लेखक यसो भन्दै हामीलाई अर्ती दिन्छन्, परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्। परमप्रभुले छुटकारा दिनुभएकाहरू, परमेश्वरले उद्धार गर्नुभएकाहरू यसै भनुन् भनेर त्यहाँनिर भजन सङ्ग्रह 107 अध्यायको 2 पदमा लेखिएको छ। त्यसकारण रिडिम्सन, छुटकारा, जुन उद्धार प्रभु येशू ख्रीष्टले गर्नुभयो, सबै मूल्य चुकाउनु भयो, सबै मूल्य तिर्नुभयो, पापको दासत्वबाट हामीलाई उहाँले छुटकारा दिनुभयो, रगतको दाम उहाँले तिर्नुभयो। अनि यो काम परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले गर्नुभयो। त्यसकारण उद्धारको यति गहिरो अर्थ हामीले बुझ्न पाउँदछौँ। अब यहाँनिर अर्को शब्द छ छुटकाराको मोल। अब उद्धार त गर्नुभयो, उद्धारको निम्ति छुटकारा गर्नको निम्ति मोल, मूल्य तिर्नुभयो। ऱ्यान्सम भन्छ अङ्ग्रेजीमा। यो ऱ्यान्सम भन्ने शब्द छुटकाराको मोल भनेर हामी जुन प्रयोग गर्छौँ, यो शब्द पनि बडो गहकिलो अनि हामीले जान्नुपर्ने कुरा छ। छुटकाराको मोल ले छुटकाराको कारोबारमा वास्तवमा चुकाएको मोल अर्थात् दासलाई छुटकारा दिन चुकाएको मोललाई जनाउँछ। छुटकारा छुटकाराको मोल बीच भिन्नता र सम्बन्धलाई निम्न तरिकामा परिभाषा दिन सकिन्छ। दासको बजारबाट दासलाई किनेर बाहिर ल्याउने काम छुटकारा हो भने छुटकाराको मोल छुटकाराको काममा चुकाएको मूल्य हो। दासत्वको बजारबाट दासलाई किनेर बाहिर ल्याउने काम छुटकाराको काम हो भने त्यो छुटकाराको मोल छुटकाराको काममा चुकाएको दाम हो, मूल्य हो। तपाईँले सुन्नु भएको छ छैन अब्राहम लिङ्कनको एउटा घटना, उसको जीवनमा एउटा भएको घटना। अब्राहम लिङ्कन एउटा गाउँमा जन्मेको र दाउरेको छोरा थियो। अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन यो कति राष्ट्रपति हो मैले बिर्सेँ अहिले। अब्राहम लिङ्कन चाहिँ दाउरेको छोरा हो। उनको बुवाले चाहिँ जङ्गलबाट दाउरा काटेर चिरेर बजारमा बेच्न लाने गर्थ्यो। एक दिन बुवासँग दाउरा बेच्न बजारमा लिएर जाँदै गर्ने क्रममा त्यहाँनिर चाहिँ गोराहरूले काला जातिहरूलाई जनावरलाई फाँटेमा डोरीले बाँधेर बजारमा बेच्न लग्या जस्तै गरेर मान्छेलाई पनि दाम्लोले बाँधेर त्यहाँ बेच्न ल्याएको रहेछ, अनि उसलाई छक्क लाग्यो। त्यहाँ मान्छेलाई चाहिँ यति पैसा उति पैसामा भनेर त्यहाँनिर मूल्य मोल तोकेर कुरा गर्दै गरेको, त्यहाँ बेच व्यापारको काम किनमेल गर्दै गरेको देखेर ऊ छक्क पर्यो। उसले आफ्नो बुवालाई सोध्छ, यो के गरेको, यो मान्छेले मान्छेलाई बेचिरहेछ, यो के हो यो भन्दा उनको बुवाले यो चाहिँ गोराहरूले कालाहरूलाई आफ्नो दासहरूलाई चाहिँ यसरी नै बजारमा ल्याएर बेच्न पाउँछन्, बेच्छन् भन्ने कुरा भयो। त्यसपछि अब्राहम लिङ्कनले त्यहाँनिर मनमा सोच्यो, उसले मान्छेले मान्छेलाई बेच्ने यो कस्तो किसिमको यो चाहिँ प्रथा हो, कस्तो किसिमको यो दासत्व हो यो। म एक दिन योलाई के गर्छु, यो देशबाट उन्मूलन गरेर छोड्छु भनेर अब्राहम लिङ्कनले त्यो अठोट गरे। अनि उसले बजारमा त्यसरी नै बुवासँग दाउरा बेच्न जाने, पैसा जम्मा गर्ने, दाउरा बेच्न जाने, पैसा जम्मा गर्ने, अनि त्यति बेलाको काला जातिका त्यता खान नपाएका दिनदुखीलाई सेवा गर्ने, सहयोग गर्ने, उनीहरूको पक्षमा बोल्ने, उनीहरूको न्यायको लागि कुरा गर्ने गर्दै जाने क्रममा सबै काला जातिहरूले उनलाई समर्थन गरे। पछि त्यहाँनिर इलेक्सन आउँछ, कतिौँ राष्ट्रपतिको इलेक्सन चुनाव हुँदाखेरि काला जातिहरूले उनलाई त्यहाँको राष्ट्रपतिमा उनलाई चाहिँ भोट दिन्छ। अनि त्यस पछाडि अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन बन्छ, एउटा दाउरेको छोरा, दाउरा बेच्ने मान्छेको छोरा राष्ट्रपति हुन्छ। अनि त्यो काला जातिलाई जुन गोरा जातिले दास बनाएर जनावरलाई जस्तै बजारमा बेच्ने, मन लागि गर्ने, चाह्यो भने मार्न सक्ने, चाह्यो भने जे पनि गर्न सक्ने, त्यो प्रकारको जुन प्रकारको त्यो त्यहाँनिर दास प्रथा थियो त्यसलाई उन्मूलन गर्ने काम अब्राहम लिङ्कनले गरेका थिए अमेरिकामा। अहिले त्यहाँनिर अमेरिकामा काला सेताको बिचमा त्यति साह्रो फरक छैन, तैपनि कहिलेकाहीँ गएको समयमा कहिले कति वर्ष अगाडि हो, काला र गोराको बिचमा त्यहाँनिर झन्डै युद्ध हुन लागेको थियो अहिले पनि। अनि त्यसरी चाहिँ अमेरिकालाई दास प्रथाबाट उन्मूलन गर्ने काम चाहिँ अब्राहम लिङ्कनले गरेका थिए। यहाँनिर भनेको छ, मैले यो कुरा किन ल्याएको भन्दाखेरि यहाँनिर चाहिँ एउटा मालिकले दासलाई बजारमा लगेर त्यहाँनिर मूल्य तोक्ने बेच्ने काम त्यहाँनिर गर्थ्यो। अनि यो रोमीहरूको पालामा धेरै नै यो चाहिँ कुराहरू थियो। अनि त्यसलाई किन्ने मान्छेले जति मूल्य तोकेको थियो त्यो मूल्य चुकाएर आफ्नो बनाउन सक्थ्यो। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि मोल तिर्नुभयो, मूल्य चुकाउनु भयो, छुटकाराको मोल। अनि यो चाहिँ एकदमै महँगो थियो, एकदमै गहिरो थियो यो। अनि यो कुरा चाहिँ यो ऱ्यान्सम, छुटकाराको मोल भन्ने अर्थमा हामी बुझ्न सक्छौँ। यहाँनिर छुटकाराको मोल भन्ने शब्दलाई हिब्रू शब्दमा कोफर वा कफार भन्ने शब्द प्रयोग गरेको छ। कफार भन्ने शब्दले छेप्नु हो, अलङ्कारिक रूपमा यस अर्थ लाग्छ। प्रायश्चित गर्नु, क्षमा गर्नु, थामपुर पार्नु वा गुप्त राख्नु वा यसमा पनि अनुवाद गरेको छ। जोतले तलमाथि हुनु, छुटकाराको मोल, सन्तुष्टि रुपियाँ पैसा, यो चाहिँ नै प्रायश्चित गर्नु, क्षमा गर्नु र त्यसपछि अनि पूर्ण रूपमा मूल्य चुकाउनु भन्ने अर्थ त्यहाँनिर कफार भन्ने शब्द प्रयोग गरेको छ। अर्को छ ग्रिक शब्द लुत्रोन भन्ने शब्द प्रयोग गरेको छ। लुत्रोनको अर्थ छुटकाराको मोल तिरेर कुनै कुरालाई फुक्का गर्नु। ग्रिक शब्दमा राम्रो अर्थ यहाँनिर दिएको छ, छुटकाराको मोल तिरेर कुनै कुरालाई फुक्का गर्नु। कुनै कुरा बन्धनमा छ, कुनै चिज बन्धनमा छ, त्यसलाई चाहेको तोकेको मूल्य तिरेर त्यसलाई फुक्का गरिदिनु, फुक्का गरिदिनु। छुटकाराको मोल भनेर अनुवाद गरेको मत्ती 28:20 28 पदमा, मर्कुस 10:45। अनि अर्को छ यहाँनिर एन्टिलुट्रोन, छुटकाराको मोल हुन्छ, मोल तिरेर बन्दी छुटाउने काम भनेर पनि अनुवाद गरिएको छ। हिब्रू र ग्रिक दुवैमा ऱ्यान्समको सामान्य अर्थ कुनै मानिस वा वस्तुलाई छुटकारा दिने कार्यमा चुकाएको वास्तविक मूल्य भन्ने हुन्छ। छुटकाराको मोल ऱ्यान्सम भन्ने शब्द जुन छ त्यो दुवै शब्दलाई ग्रिक शब्दको अर्थ हेर्दा पनि हिब्रू शब्दको अर्थ हेर्दा पनि मानिस वा वस्तुलाई छुटकारा दिने कार्यमा चुकाएको वास्तविक मूल्य भन्ने हुन्छ। छुटकाराको मोल कुनै पनि मानिस होस्, कुनै पनि वस्तुलाई होस्, जति मूल्य तोकेको छ त्यो मूल्य तिरेर त्यसलाई स्वतन्त्र गर्नु, छुटकारा दिनु भन्ने अर्थ हिब्रू शब्दले पनि ग्रिक शब्दले पनि एउटै अर्थ दिन्छ। यो छुटकाराको मूल्य चुकाउने काम चाहिँ हामीले हाम्रो जीवनमा आत्मिक कुरामा ल्याउने हो भने प्रभु येशू ख्रीष्टले त्यो मूल्य चुकाउने काम गर्नुभयो, यो ऱ्यान्समको काम गर्नुभयो। उदाहरण, छुटकाराको मूल्य मोलको धारणा उद्धारको पुरानो करारको प्रकाशमा स्पष्ट छ। यो हामीले अघिबाटै देखेरौँ। यसलाई केही धर्मशास्त्रीय प्रसङ्गद्वारा पनि स्पष्ट पार्न सकिन्छ। कुनै इजरायलीहरूको मोलको निम्ति चुकाएको छुटकाराको रकम चाँदीको आधा सेकेल थियो। कुनै इस्राएलीहरूको मोलको निम्ति चुकाएको छुटकाराको रकम चाँदीको आधा सेकेल थियो। चाँदीको आधा सेकेल तिरेर इजरायलीहरूको बीचमा चाहिँ कुनै दासलाई छुटाउने काम हुन्थ्यो। त्यतिखेर त्यति चाहिँ मान्छेलाई दासलाई छुटाउनको निम्ति त्यति तिर्नु पर्थ्यो। कुनै मान्छेलाई दास बनाइरहेको छ, कोही उद्धारकर्ता आएर अब यो दासलाई चाहिँ म छुटकारा दिन्छु, फुक्का गरिदिन्छु भनेर उसले चाह्यो भने, उसले इच्छा गर्यो भने चाहिँ त्यति तिरेर उसलाई स्वतन्त्र गरिदिनु पर्थ्यो। पहिला पहिला नेपालमा कमाया प्रथा भन्ने हुन्थ्यो, कमाया प्रथा भन्ने थियो। केही समयपछि मात्र अलिकति त्यसको कमाया प्रथा हटेको छ। पहिला पिता पुर्खादेखि के भन्छ दास भएर आउने, अर्को घरमा कमारा भएर आउनु चलन थियो। त्यसलाई छुटकारा दिने कसले? कसले तिर्ने त्यो साहुको ऋण? कसले तिर्ने त्यो जमिनदारको मूल्य? अनि उन चाहिँ बाबुबाजेदेखि पिता पुर्खादेखि नै कमारा बन्दै बन्दै दास बन्दै बन्दै आएको। त्यसै गरी इजरायलीहरूको बिचमा पनि त्यस्ता प्रकारको दास, त्यस्ता प्रकारको कमारालाई कसैले छुटकारा दिन चाहन्थ्यो भने चाहिँ, उद्धार गर्न चाहन्थ्यो भने चाहिँ चाँदीको एक सेकेल तिरेर यो व्यक्तिलाई म छुटकारा दिन्छु, तिम्रो दासत्वबाट, तिम्रो कमारापनबाट यसलाई म फुक्का गरिदिन्छु भनेर कसैले आयो भने चाहिँ त्यसरी तिर्ने मौका, त्यसरी तिर्ने चलन थियो। मानिसहरूको गन्ती गर्दा इस्राएलमाथि आउन सक्ने विपत्तिलाई रोक्नको लागि यो छुटकाराको मोल थियो। यो प्राणको मोल भए तापनि परमेश्वरले भन्नुभयो रुपियाँ पैसाको कुनै पनि रकमले मानिसको प्राणलाई वास्तवमा मूल्य तिरेर छुटाउन सक्दैन। मानिसको प्राणलाई वास्तवमा मूल्य तिरेर छुटाउन सक्दैन। मानिसको शरीरलाई मान्छेको दासत्वबाट रुपियाँ पैसाको मोल तिरेर छुटाउन सक्छ, तर यहाँ परमेश्वरले भन्नुभयो मानिसको प्राणलाई चाहिँ रुपियाँ पैसा चुकाएर तिरेर मानिसको आत्मालाई बचाउन सक्दैन। यहाँनिर गहिरो कुरा छ। शरीरको दासत्व तथा शरीरको कमारोपनबाट चाहिँ कसैको दासत्वबाट कसैले उद्धार गर्ने व्यक्ति एउटा के भन्छ, एउटा उद्धारको मन भएको व्यक्तिले त्यसरी तिरेर छुटाउन सक्ला शरीरलाई, शरीरको बन्धनबाट। तर आत्माको बन्धन जुन प्राण छ, प्राण छन्, त्यो प्राणलाई चाहिँ छुटाउनको निम्ति रुपियाँ पैसा तिरेर त्यो बन्धनबाट छुटाउन सक्दैन। यो चाहिँ आत्मिक गहिरो अर्थको कुरा हो। हाम्रो आत्मालाई छुटकारा दिनको निम्ति चाहिँ, प्राणलाई बचाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टको रगतको मूल्य नै तिर्नुपर्ने थियो, रगत नै बगाउनु पर्ने थियो। त्यो कुरा चाहिँ यहाँनिर भनेको छ। अयुबले भने परमेश्वर आफैले छुटकाराको दाम भएर मोल तिरिदिनुहुनेछ। अयुबले भनेका छन् परमेश्वर आफैले छुटकाराको दाम भएर मोल तिरिदिनुहुनेछ। अयुब बडो कष्टमा थिए, पीडामा थिए। कष्ट र पीडाको समयमा उसले भन्छ परमेश्वर आफैले नै दाम तिरेर, मोल तिरेर छुटकारा दिनुहुन्छ। अयुबको साथीहरू आए, अयुबलाई सम्झाए, अयुबलाई उल्टै दोष देखाए, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ, तिम्रै पापको कारणले तिमीले यो प्रकारको दुःख भोग्नु पर्यो भन्ने खालको विभिन्न प्रकारको कुरा त्यहाँ अयुबलाई भन्छ। तर अयुबले अन्तिममा रियलाइजेसन गर्छ, महसुस गर्छ, यदि मलाई यो कष्टबाट, यो पीडाबाट बचाउने हो भने यो खटिरा, यो जुन प्रकारको कष्टको पीडा छ, योबाट छुटकारा दिने चाहिँ परमेश्वर नै हुनेछ। उसले त्यो कुरालाई रियलाइजेसन गर्छ, महसुस गर्छ। परमेश्वरले इजरायललाई दासत्वबाट उद्धार गर्न मिश्रीहरूलाई छुटकाराको मोल दिनुभयो। परमेश्वरले इजरायलीहरूलाई दासत्वबाट उद्धार गर्न मिश्रीहरूलाई छुटकाराको मोल तिर्नुभयो। मिश्रीहरूलाई छुटकाराको मोल तिर्नुभयो परमेश्वरले। अघि पनि मैले भने मोशाद्वारा मिश्रीहरूको दासत्वबाट छुटकारा गराउन त्यति सजिलो थिएन। इजरायललाई मिश्रका शासकहरूको हातबाट छुटकारा दिन त्यति सजिलो थिएन, त्यहाँ मूल्य चुकाउनु पर्यो। तर त्यहाँनिर मोशाद्वारा त्यहाँनिर इजरायललाई छुटकारा दिने काम परमेश्वर स्वयं आफैले त्यहाँनिर गर्नुभयो। सन्तहरूलाई चिहानको शक्तिबाट मोल तिरेर छुटाएर मृत्युबाट उद्धार गर्नु पर्दछ। सन्तहरूलाई चिहानको शक्तिबाट मोल तिरेर छुटाएर मृत्युबाट उद्धार गर्नु पर्दछ। सन्तहरू जो चिहानमा गएका छन्, त्यो चिहानमा गएकाहरूलाई चिहानबाट बौरी उठाउने काम प्रभु येशू ख्रीष्टले परमेश्वर नै गर्नुहुन्छ। त्यसकारण सबै कुराको मूल्य चुकाउने काम प्रभु येशू ख्रीष्टले गर्नुभयो, मोल तिर्नुभयो। तपाईँ हामीले बजारमा गएर कुनै पनि सामान कि मन पर्यो भने त्यो सामान तपाईँ र मैलाई एकदमै मन पर्यो अनि त्यो मन परेको सामान तपाईँ र मैले किनेर ल्याउन चाह्यौँ भने त्यो सित्तैमा पसलेले, बजारको मान्छेले, बजारको व्यक्तिबाट हामीले त्यतिकै पाउँदैनौँ, पसलेबाट हामी त्यतिकै पाउँदैनौँ। उसले जति मूल्य त्यसलाई तोकेको छ, राखेको छ, त्यो मूल्य तिरेपछि मात्रै, चुकाएपछि मात्रै तपाईँ र मेरो त्यो सामान हुन्छ। त्यो सामान तपाईँ र मैले ल्याउने अधिकार पाउँछौँ। त्यस्तै गरेर तपाईँ र मलाई पनि, तपाईँ र हामीलाई पनि हाम्रो प्राण आत्मालाई बचाउनको निम्ति पनि प्रभु येशू ख्रीष्टले त्यति नै मूल्य उहाँले चुकाउनु भयो, मोल उहाँले तिर्नुभयो, ऱ्यान्सम उहाँले मूल्य चुकाउनु भयो, दाम तिर्नुभयो। त्यस कारण पहिलो कोरिन्थी 6 अध्यायको 20 पद र 23 पदमा त्यहाँनिर लेखेको छ। कसैले पढिदिनु होला पहिलो कोरिन्थी 6 अध्यायको 20 र 23 पद, कसैले पाउनुभयो पढिदिनुहोस्।
सर, पहिलो कोरिन्थी 6:20 भन्नुभयो होइन?
पहिलो कोरिन्थी 6:20मा त 23 चाहिँ छैन, 20 मात्रै भेटेको जस्तो लाग्यो।
पढिदिनुहोस् त के छ?
तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
ओ हो, हस् हस्, Thank you.
आमेन।
त्यो चाहिँ 6:20 होइन?
यो 6:20 हो सर।
हजुर। अर्को चाहिँ एउटा 23 पनि छ, 7:7मा छ होइन 23?
छ सर। तिमीहरू
7मा छ।
7:23 चाहिँ, 7:23।
तिमीहरू मोल तिरेर किनिएको हो, मानिसहरूका कमारा नबन।
यहाँ पनि के भनेको छ भन्दाखेरि तिमीहरू चाहिँ मूल्य चुकाएका मान्छे हौ। यहाँ हामी सबैले याद गर्नुपर्छ, मलाई चाहिँ प्रभु येशू ख्रीष्टले दाम तिरेर, छुटकाराको मोल तिरेर मलाई येशूले छुटकारा दिनुभएको। 6:20ले त्यही भने तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरलाई परमेश्वरको महिमा गर, परमेश्वर शरीरमा परमेश्वरको महिमा गर। हामीलाई चाहिँ येशू ख्रीष्टले मोल तिरेर छुटकारा दिनुभएको, दाम तिरेर, मूल्य चुकाएर। हामीमा रगतको मूल्य छ। अब त्यो रगतको मूल्य प्रभु येशू ख्रीष्टले कति तिर्नुभयो त्यो हामीलाई थाहा छैन, तर हामी चाहिँ दाम तिरे किनेका हौँ। 6:23 7:23 भन्छ तिमीहरू मोल तिरेर किनेका हौ, मानिसको कमारा नबन। यदि कमारा नै बन्नु छ भने अब चाहिँ परमेश्वरको कमारा बन, तर अब तिमीहरू कमारा मान्छेको कमारा होइनौ। यो कोरिन्थीको मण्डलीमा कोरिन्थीको पुस्तक लेख्दासम्म पनि त्यतिखेर पनि कमारा र दास प्रथा एकदमै एकदमै गहिरो थियो। त्यो कुरालाई उदाहरण दिएर पाउलले भन्छ तिमीहरू चाहिँ अब कमारा रहेनौ। यदि कमारा नै रह्यो भने तिमीहरू चाहिँ परमेश्वरको कमारा भयो, तर पापको कमारा र दासको कमारा तिमीहरू छैनौ। अब एउटा कमारालाई, एउटा दासलाई मुक्त गर्नको निम्ति त्यसको मालिकलाई मूल्य चुकाउनु पर्थ्यो, दाम तिर्नु पर्थ्यो, रुपियाँ पैसा भरतुल गर्नु पर्थ्यो। तर अब तिमीहरू त्यो रहेनौ, तिमीहरू चाहिँ रगतको दाम तिरेर तिमीहरू किनेका हौ। त्यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। त्यसकारण छुटकाराको मोल यति गहिरो छ, यति बहुमूल्य छ। अनि त्यो बहुमूल्य छुटकाराको मोल दाम प्रभु येशू ख्रीष्टले तिर्नुभयो, तपाईँ र मलाई स्वतन्त्र गर्नुभयो। त्यसकारण परमेश्वरलाई हामीले धन्यवाद दिन्छौँ, परमेश्वरलाई हामीले महिमा दिन्छौँ। त्यसकारण छुटकाराको मोलको अर्थ पनि हामीले यसरी बुझ्न सक्छौँ, बुझ्न पाउँछौँ। हुन्छ, यहाँसम्म आउँदाखेरि उद्धारको विषयमा, छुटकाराको मोलको विषय, उद्धारको निम्ति छुटकाराको मोलको विषयमा मैले बताउँदै गर्दाखेरि तपाईँलाई केही प्रश्न, केही त्यस्तो मनमा जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ हामी अर्को शीर्षकमा जानेछौँ, प्रतिस्थापन। प्रतिस्थापन भनेको के हो? अङ्ग्रेजीमा भन्छ सब्सटिट्युसन।
सर।
सब्सटिट्युसन भनेर हामी भन्छौँ। अब सब्सटिट्युसन, प्रतिस्थापन भनेको के हो भन्ने कुरा हामी छ। यस भन्नुहोस् त म्याम।
सर, यहाँ हामीले यता पछाडिपट्टि हामीले हेरिरहेको थियौँ नि,
हजुर,
व्याख्यामा हिब्रूमा त्यो थामपुर पार्नु भनेको चाहिँ के हो सर?
कति कहाँनिर बहिनी एकचोटि भन्नुहोस् त।
पछाडिपट्टि त्यो अहिले हामीले पढेको सिधा अलिकति माथिपट्टि हिब्रूको कोपर अर्थ छोप्नु
ए ए ए हो,
थामपुर पार्नु भनेको के हो सर?
एकछिन ल, म हेर्छु यहाँनिर। ए हिब्रूको होइन, कोफर कफार, थामपुर पार्नु वा थामपुर पार्नु गुप्त राख्नु, थामपुर पार्नु वा गुप्त वा भनेको छ त्यहाँनिर।
हजुर। हजुर। हजुर।
थामपुर पार्नु गुप्त राख्नु भनेको चाहिँ मूल्य तिर्यो, तर मूल्य तिरेर त्यसलाई चाहिँ गुप्तमै राखेको भनेको मतलब चाहिँ त्यसलाई गुप्तमै गरिएको काम
ए हजुर। ए हुन्छ हुन्छ, धन्यवाद।
प्रभु येशू ख्रीष्टले गर्नुभयो। प्रभु येशू ख्रीष्टले गर्नुभयो, मूल्य चुकाउनु भयो, तर त्यो मूल्य चुकाउने काम चाहिँ प्रभु येशू ख्रीष्टले गुप्तमै गर्नुभयो। यो नेपाली शब्द, कति नेपाली शब्द पनि एउटै शब्दलाई बुझाउनलाई धेरै शब्दहरू प्रयोग गरिन्छ। अनि नेपाली शब्दहरू पनि एकदम गहिरो शब्दहरू छ, नेपाली साहित्यका शब्दहरू। अनि कतिपय शब्द कतिपय शब्दको अर्थ हामीलाई कति बुझ्न गाह्रो हुन्छ, तर भन्न खोजेको त एउटै कुरालाई हो, तर धेरै शब्दहरू प्रयोग गरिएको छ।
धन्यवाद सर।
त्यस कारण एउटा भनाइ छ, बरु इङ्ग्लिस चाहिँ सजिलो हुन्छ, नेपाली चाहिँ वास्तवमै पढ्नलाई नेपाली चाहिँ गाह्रो हो। अनि हामीलाई कति अब इङ्ग्लिस नबुझ्नेलाई इङ्ग्लिस धेरै गाह्रो धेरै गाह्रो भन्छौँ, तर इङ्ग्लिस चाहिँ धेरै सजिलो छ वास्तवमा। इङ्ग्लिसलाई जता पनि ढाल्न सकिन्छ, तर नेपालीलाई चाहिँ ठ्याक्कै त्यो ठेट शब्द जानेनौ भने त्यसको अर्थ फरक भइहाल्छ, त्यस्तो छ। हस्, thank you, धेरै धन्यवाद म्यामलाई, बहिनीलाई। अरू केही छ भने सोध्नुहोस्, छैन भने चाहिँ हामी एकछिन 5 मिनट ब्रेक गरौँ क्यारे है। हुन्छ, हामी 5 मिनट ब्रेक गर्छौँ। त्यस पछाडि हामी प्रतिस्थापन, सब्सटिट्युसन भन्ने शीर्षकमा हामी छलफल गर्नेछौँ। हुन्छ, फेरि पनि हामी अब अगाडि बढ्नेछौँ। हामीले अनुग्रह, अघिल्लो क्लासमा हामीले अनुग्रहको विषयमा हामीले छलफल गरेका थियौँ। अघि हामीले उद्धारको विषयमा, छुटकाराको मोल, यो सानो सानो शब्दहरू छन् बाइबलमा भएको यो शब्दहरूको एकदमै गहिरो अर्थहरू लुकेको छ। कतिपटक हामीले उद्धारको कुरा गरिरहेका हुन्छौँ, अनि उद्धार भनेको के हो, उद्धारलाई व्याख्या गर्नु पर्दा, उद्धारलाई बुझ्नु पर्दा, हामीले कतिपटक अरूलाई बुझाउनु पर्दा कतिपटक हामीलाई थाहा नहुन सक्छ। त्यस कारण गर्दा यहाँनिर एकदमै गहिरो राम्रो उल्लेख व्याख्या गरिएको छ। अनि हामीले हेऱ्यौँ छुटकाराको मोल, छुटकाराको मोलको अर्थ के हो त भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ। अब चाहिँ हामी प्रतिस्थापन भन्ने बित्तिकै हामीले एउटाको शब्दमा, एउटाको ठाउँमा अर्को कुरा प्रतिस्थापन गर्ने, एउटाको ठाउँमा अर्कोलाई राख्नु भन्ने सामान्य अर्थमा हामी त्यसरी बुझ्न सक्छौँ। यहाँनिर यहाँ लेखेको छ, मानिस पाप र शैतानको दासत्वमा छ, उसलाई शैतानको राज्यबाट छुटकारा र मुक्ति चाहिएको छ। अघि पनि मैले भने, मानिस पाप र शैतानको दासत्वमा अहिले पनि छ। अब मानिसलाई शैतानको पासोबाट, राज्यबाट छुटकारा र मुक्ति, उन्मुक्ति चाहिएको छ। ऊ त्यहाँ ऊ आदमबाट बेचिएको थियो। मानिसले कुनै पनि मूल्य तिरेर आफूलाई स्वतन्त्र गर्न सक्दैन, किनकि त्यसको लागि आवश्यक मूल्य तिर्न सक्दैन। प्रभु येशू ख्रीष्टले छुटकाराको मोल तिर्नुभयो। क्रुसमा ख्रीष्टको मृत्युले छुटकाराको मोल दियो। त्यो मूल्य येशूको बहुमूल्य रगत हो। हामी येशूको रगत दिएर किनेका हौँ। येशूले छुटकाराको मोलमा आफैलाई अर्पण गर्नुभयो। प्राणको छुटकाराको सम्बन्धमा पुरानो करारका उदाहरणबाट देखाएका सबै कुरा आफ्नो मृत्युमा पुरा गर्नुभयो। उहाँले धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिनुभयो। यो भनाइ उपयुक्त समयमा प्रमाणित भयो। मानिस चाहिँ पाप र शैतानको दासत्वमा छ अनि मानिसलाई शैतानको दासत्वबाट छुटकारा दिनको निम्ति त्यहाँनिर राज्यबाट छुटकारा अथवा मुक्ति, उद्धार चाहिएको छ। अनि त्यो कुरा गर्नको निम्ति प्रभु परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि त्यो पापको मूल्य प्रभु येशू ख्रीष्टले मोल उहाँले चुकाउनु भयो, दाम उहाँले तिर्नुभयो। अघि नै हामीले त्यो कुरा हेरिसकेका छौँ। शब्द सब्सटिट्युसनको अर्थ अर्काको ठाउँमा राख्नु। अङ्ग्रेजीमा भनेको सब्सटिट्युसन, सब्सटिट्युसन भनेको चाहिँ अर्काको ठाउँमा राख्नु, अर्काको खातिर सट्टापट्टा गर्नु, परस्पर अदल बदल बदली गर्नुहुन्छ। जस्तै उदाहरणको लागि कुनै पनि कैदीलाई चाहिँ मृत्युदण्डको सजाय दियो, सजाय सुनाइयो। अब त्यो मृत्युदण्डको सजाय भागीदारी व्यक्तिको सट्टामा कोही व्यक्ति होइन, यो व्यक्तिको मूल्य, यो व्यक्तिको सट्टामा चाहिँ म मृत्युमा जान्छु भनेर कोही व्यक्ति त्यहाँनिर एउटाको सट्टामा अर्को मर्नु जस्तै सब्सटिट्युसन भनेको चाहिँ। जस्तै उदाहरणको लागि मैले एउटा घटना, एउटा कथा, एउटा के भन्छ, एउटा फिल्म जस्तै मैले हेरेको थिएँ। गाउँबाट दुईजना व्यक्तिहरू सहर आउँछन्, दुईजना दाजुभाइहरू, उस्ता उस्तै अनुहार भएका दाजुभाइहरू, जुम्ल्या दाजुभाइ भनौँ न। दुईजना दाजुभाइहरू सहरमा आउँछन्। सहरमा आइसकेपछि दाइ चाहिँ अलिक सोझो, अलिक सिधा जीवन जिउने, अनि भाइ चाहिँ अलिकता फट्याङ गर्ने, अलिक फटाएको जीवन जिउने। अनि त्यसो गर्दै गर्दाखेरि भाइ चाहिँ गलत आचरण भएको, दुष्ट चरित्र भएको सङ्गतमा पुग्छ। झगडा गर्ने, पिउने, यताउति, अब आफ्नो काम पनि नगर्ने, त्यस्तै भने उस्तै पनि मारपिट गर्ने, चोरी फटाई गर्ने, त्यस्तो सङ्गतमा जान्छ। गर्दा गर्दा चाहिँ ऊ यस्तो सङ्गतमा पुग्छ जो चाहिँ मान्छे पिट्ने, मान्छे उस्तै पनि मार्ने, झैझगडा गर्ने, त्यस्तोको सङ्गतमा पर्छ। एक दिन चाहिँ झगडा हुँदै गर्दाखेरि, झगडा गर्दै गर्दाखेरि ऊ पनि त्यहाँनिर पुग्छ। उसले पनि त्यहाँनिर साथीको सङ्गतमा रहेर मान्छेको हत्या गर्न पुग्छ। हत्या गर्ने काममा ऊ पनि सहभागी हुन्छ। त्यसपछि उसलाई पुलिसले लखार्दै लखार्दै आउने क्रममा उसको शरीरमा रगतहरू, उसका कपडाहरू च्यातिएको हुन्छ। अनि घरमा कोठामा आइपुग्दाखेरि दाइले देख्छ। दाइले के भयो भन्दाखेरि आज यस्तो यस्तो भयो, अब मलाई पुलिसले एरेस्ट गरी लान्छ, म चाहिँ अब सिद्धिएँ, म खतम भएँ भनेर दाइको काखमा रुन्छ। मैले गल्ती गरेँ, तपाईँले भनेको नमान्दा, मैले साथीको सङ्गत, साथीलाई विश्वास गर्दा म धोकामा परेँ, म अब फसेँ, म यस्तोमा परेँ भनेर भन्दाखेरि दाइले चाहिँ उसको लुगाहरू खोल्न लगाएर आफ्नो लुगा उसले पहिराइदिन्छ। अनि भाइले लगाएर त्यो झगडा गर्दाको लगाएको लुगाहरू लगाएर ऊ बस्छ। त्यति बेला पुलिस आइपुग्छ उसलाई खोज्दै खोज्दै आउने क्रममा। अनि भाइलाई चाहिँ उसले बचाउँछ। अनि उसले आफैले भन्छ, म त्योसँग त्यो झगडाको बेलामा, पिटपाट गर्ने बेलामा सहभागी चाहिँ म थिएँ, मलाई लानुहोस् भनेर भाइको सट्टामा ऊ चाहिँ दाइले चाहिँ आफ्नो जीवन पुलिसको हातमा समर्पण गर्छ। एउटा उदाहरण हो। त्यसरी नै प्रतिस्थापन भनेको चाहिँ के हो? एउटाको सट्टामा अर्को भन्ने अर्थ लाग्छ। ल्याटिन शब्द सब्सटिट्युट सैनिक शब्दको प्रयोगमा प्रयोग भएको थियो। त्यहाँ यो शब्द कुनै मानिस अर्काको ठाउँमा सेवा गर्न लगाउँदा वा कानुनद्वारा अर्काको ठाउँमा काम गर्न तैनात गरिँदा प्रयोग हुन्थ्यो। यो चाहिँ ल्याटिन शब्द, यो चाहिँ सैनिकहरूको, एउटा सैनिकले काम गर्नुपर्ने, ड्युटी गर्नुपर्ने, त्यो सैनिकको सट्टामा अर्को सैनिकले लाई काम गराउँदा अथवा ड्युटी गर्नु पर्दाको कुरामा चाहिँ सब्सटिट्युट भन्ने शब्दको प्रयोग गरिने धेरै चलनहरू त्यहाँनिर थियो। यसको पर्यायवाची शब्द विकारियोस अरूको निम्ति भोगेको हो र यसको अर्थ सुम्पिएको हो। अर्काको निम्ति काम गर्नु वा कष्ट भोग्नु विकल्पमा प्रयोग गरेको हुन्छ। बाइबलमा सब्सटिट्युट भन्ने शब्द भन्दा पनि भिकारियस भन्ने शब्द प्रयोग गरेको छ। अङ्ग्रेजीमा चाहिँ भिकारियस भन्ने शब्द प्रयोग गरेको छ। सब्सटिट्युसन भन्दाखेरि यो चाहिँ अलिकता शारीरिक अर्थमा, यो चाहिँ पेसागत अर्थमा यो शब्दहरू प्रयोग गरिन्छ। तर भिकारियस भनेको चाहिँ यो चाहिँ बिब्लिकल शब्द हो, यो चाहिँ आत्मिक अर्थ लाग्ने शब्द हो। सब्सटिट्युटको अर्थ शब्दमा चाहिँ भिकारियस भन्ने शब्द, अनि त्यसको अर्थ चाहिँ अर्काको निम्ति काम गर्नु, कष्ट भोग्नु विकल्पमा प्रयोग गरेको भन्ने हुन्छ। यो शब्दहरू धर्मशास्त्रमा प्रयोग भएका छैनन्, तर यी शब्दहरूको सत्यता पुरानो र नयाँ करार दुवै करारमा स्पष्टसँग देखिन्छ। प्रतिस्थापनको विचार र सत्यता प्रकट गर्ने ग्रिक शब्द जगुबच हो र यो निम्ति अनुवाद गरिएको छ। प्राय यसको अर्थ कसैको खातिर अरूको निम्ति भनेर स्वीकार गरेको छ। कसैको निम्ति अरूको खातिर भन्ने अर्थ, अरूको खातिर अरूको निम्ति प्रतिस्थापित हुनु भन्ने अर्थ चाहिँ त्यहाँनिर अर्थ लाग्छ। Word Studies in the New Testamentमा MR भिन्सेन्ट भन्छन्, अंशहरूको बग्रेल्टीमा अर्थ र कसैको लागि वा खातिर भन्ने प्रश्नै छ। साँचो व्याख्या यस्तो देखिन्छ, मुख्य रूपले वा अंशहरूमा अर्थात् ख्रिस्टको मृत्यु सम्बन्धी अंशहरूमा गलाती 3:13, रोमी 14:15, पहिलो पत्रुस 3:18 कसैको खातिर ख्रिस्टको बढी स्पष्ट सामान्य सुझावलाई चित्रण गर्दछ। कसैको खातिरको गजबको अर्थलाई अनिर्धारित अरू अंशहरूबाट हल गरिनको लागि छोडिदिन्छ। को सट्टामा अर्थलाई यसमा सम्मिलित गर्न सकिन्छ, तर अनुमानित तौरले मात्र। यहाँनिर Word Study in the New Testament भन्ने एउटा व्यक्तिले एउटा पुस्तक लेखेका छन्। त्यसमा यो सब्सटिट्युसनलाई अलिकता फरक प्रकारले यहाँनिर व्याख्या गरेको हामी पाउँछौँ। गमा उदाहरण, सब्सटिट्युसन प्रतिस्थापन, भिकारियस अरूको निम्ति भोगेको। सब्सटिट्युसन भनेको प्रतिस्थापन, भिकारियस भनेको अरूको निम्ति भोगिएको। धर्मशास्त्रमा प्रयोग नगरेका भए तापनि यी शब्दहरूको सत्यता प्रशस्तसँग उदाहरणसहित देखाएको चर्चा गरिसकिएको छ। पुरानो र नयाँ करारहरूले पापहरूको निम्ति प्रतिस्थापन वा कसैको बदलामा गरिने उत्सर्गको तथ्यलाई सिकाउँछ। पुरानो करार र नयाँ करार दुवैमा हामीले हेऱ्यौँ भने प्रतिस्थापनको काम त्यहाँनिर स्पष्ट हामी पाउँछौँ। जसरी आदमको पालामा आदम र हवाले पाप गरे, आदम र हवाको पापलाई नग्नतालाई ढाक्नलाई त्यहाँनिर निर्दोष प्राणी जनावरलाई मारेर छाला ल्याएको छ। खासमा गल्ती गरेको त आदम र हवाले हो। उनीहरूको प्रतिस्थापनमा उनीहरूको पाप ढाक्नलाई जनावरको त्यहाँनिर हत्याबद्ध भएको छ। पुरानो करार यहाँ उदाहरण दिएको छ, आदम र हवाको निम्ति छालाको वस्त्र बनाइदिन मरेको जनावर तिनीहरूको खातिर तिनीहरूको सट्टामा मरेको अर्थात् सट्टामा बलि थियो। आदम र हवाले पाप गरेका छन्। अब आदम र हवाको नग्नतालाई ढाक्नलाई त्यहाँनिर के भन्छ जनावर मारिएको छ, मरेको छ। हो, त्यसरी चाहिँ प्रतिस्थापन भएको छ त्यहाँनिर। वास्तवमा मर्नुपर्ने गल्ती गरेको त हवा र आदमले हो, आदम र हवा नै मर्नुपर्ने हो। तर आदम र हवाको पापलाई नग्नतालाई ढाक्नलाई त्यहाँ जनावर मर्नु पर्यो। प्रतिस्थापन के भयो त भन्दाखेरि जनावर भयो। रगत कसको बगाउनु पर्यो भन्दाखेरि रगत चाहिँ जनावरको बगाउनु पर्यो। त्यहाँ आदम र हवाको सट्टामा जनावर मर्नु पर्यो। त्यसै गरी हेर, नोआको वेदीमा चढाएका बलिहरूको प्रतिस्थापनले सत्यताको उदाहरण दिए। नोआको वेदीमा चढाएका बलिहरू, नोआले वेदी बनाएर त्यहाँनिर बलिदान चढाएको छ। के को निम्ति भन्दाखेरि मानिसको पाप क्षमादानको निम्ति, मानिसले गरेको गल्तीको निम्ति त्यहाँ चाहिँ नोआले बलिदान, पशु बलिदान गरेर त्यो पशु जलेर त्यसको धुवा चाहिँ स्वर्गमा परमेश्वरको कहाँ पुगेको छ। अनि परमेश्वरले त्यो सुगन्ध लिएर मानिसको गल्तीलाई चाहिँ त्यहाँनिर क्षमादान गरिदिनु भएको छ। त्यस कारण मानिसको पापको निम्ति एउटा पशुको बलिदान त्यहाँ प्रतिस्थापन भएको छ। जसरी अब्राहमको वेदीमा परमेश्वरबाट अभिषिक्त बलिहरूको पनि थिए। अब्राहमको वेदीमा अब्राहम जहाँ जहाँ जान्थे वेदीहरू चाहिँ बनाउँथे उसले। वेदीहरू भनेको चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरलाई भेट गर्ने ठाउँ वेदीहरू भनेको। सिंह समातेर झाडीमा समातेको भेडालाई आफ्नै एकमात्र छोरो इसाकको सट्टामा पिता अब्राहमबाट चढाएको बलिले कसैको सट्टामा दिएको बलिको सिद्धान्तको उदाहरण आश्चर्यजनक तरिकाले प्रस्तुत गर्दछ। उत्पत्ति 22 अध्यायमा त्यहाँनिर परमेश्वरले अब्राहमलाई आफ्नो छोरा इसाकलाई लिएर मोरियाको पर्वतमा बलिदान गर्न जा भन्दाखेरि अब्राहमले त्यो गर्न तयारी हुँदाखेरि इसाकको सट्टामा चाहिँ त्यहाँनिर एउटा जनावर, एउटा पाठो परमेश्वरले जुटाउनु भयो। खास बलि हुनुपर्ने इसाक नै थियो, तर इसाकको सट्टामा चाहिँ त्यहाँनिर परमेश्वरले एउटा अर्को प्रतिस्थापनको स्वरूपमा एउटा त्यहाँनिर जनावर जुटाइदिनु भयो। त्यसै कारण प्रतिस्थापनको अर्थ चाहिँ, सब्सटिट्युसनको अर्थ चाहिँ त्यसरी हामीले बुझ्दछौँ। पवित्र स्थान र मन्दिरको वेदीमा चढाएको प्रत्येक बलि र भेटीले इजरायलीहरूको बलि प्रतिस्थापन वा अरूको सट्टामा चढाइने बलि भएको सिद्धान्त सिकाए। बलि चढाएको जनावरको मृत्युमा परमेश्वरबाट इजरायलले ग्रहण गरेका थिए। इजरायलले पाप गर्थे, उनीहरूको पाप क्षमादानको निम्ति जनावर चढाइनु पर्थ्यो। जनावरहरू, पशुहरू, प्राणीहरू चाहिँ त्यहाँनिर बलि चढाइनु पर्थ्यो। उनीहरूले गरेको गल्ती त उनीहरूले भोग्नु पर्ने हो, तर तिनीहरूको पाप क्षमाको निम्ति, उनीहरूको गल्ती ढाकछोप गर्नको निम्ति त्यहाँनिर चाहिँ अरू निर्दोष प्राणीहरू त्यहाँनिर प्रतिस्थापनको रूपमा त्यहाँ बलि चढाइन्थ्यो। अहिले पनि त मान्छेहरूले गल्ती गर्छन् अनि वर्ष वर्षमा हजारौँ हजारौँ पशु प्राणीहरू मार्छन् मान्छेहरूले, निर्दोष प्राणीहरू, मेरो पाप क्षमा होस् भनेर। तर जनावरको रगतले मानिसको पाप क्षमा त हुँदैन। पुरानो करारमा त्यो थियो। परमेश्वरले नै त्यो प्रकारको प्रणाली त्यहाँनिर परमेश्वरले दिनुभएको थियो। तर त्यो असम्भव भएर परमेश्वर आफैले पुत्रलाई पठाउनु भयो। यहाँनिर चाहिँ त्यो हामी पाउँछौँ, निर्दोष बलिले बलि चढाउनेको निम्ति उसको खातिर बलिमा चढ्यो। निर्दोष बलिले बलि चढाउनेको निम्ति उसको खातिर बलिमा चढ्यो। मानिसले गल्ती गरेको त मानिसले आफैले भोग्नु पर्ने हो, मानिस आफै मर्नु पर्ने हो। तर मानिसले पाप गर्ने, मानिसले गल्ती गर्ने, त्यसको सट्टामा प्राणीलाई बलिमा चढाउने प्रतिस्थापन। यी सबैले अरूको सट्टामा भएका ख्रिस्टका कष्टहरू मृत्युको पूर्वछायाङ्कन हो। यो परमेश्वरको क्रोध दोषीमा पापीमाथि दिइने तत्कालको मृत्यु दण्डलाई रोकेको बलिहरूमा प्रतिस्थापनको सत्यता थियो। यसले सबैलाई अनुग्रहको एउटा अवधि प्रदान गर्यो। त्यस अवधिमा तिनीहरू प्रस्ताव गरेर सट्टाको बलिद्वारा परमेश्वरका फर्कन सक्थे। यी सबै बलिदानहरू वास्तवमा केही समयको निम्ति, केही क्षणको निम्ति, परमेश्वरको क्रोधलाई शान्त गर्नको निम्ति चाहिँ मानिसले पुरानो करारमा जति बलिदान गरे, जति पनि पाप गरे, त्यसको निम्ति बलिदान उनीले चढाएर केही समय परमेश्वरको क्रोधलाई शान्त बनायो। तर त्यो कुराले सदाको निम्ति त्यो सम्भव भएन। त्यसकारण यो सबै पुरानो करारमा जति पनि इजरायलले गरेका पापको निम्ति पापको सट्टामा पशुहरू, भेडाहरू चढायो, बलिदान गरियो, त्यो चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा भोग्नुहुने दुःख कष्ट मानिसको सट्टामा, पापी मानिसको सट्टामा प्रभु येशू ख्रीष्टले भोग्नुहुने कष्ट र दुःख पीडाको त्यो चाहिँ एउटा के हो, छाया मात्रै थियो। त्यस कारण मानिस आफ्नो पापको प्रायश्चितको निम्ति आफै मर्नुपर्ने, तर त्यसको सब्स्टिट्युसन, त्यसको प्रतिस्थापन चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभयो। सब्स्टिट्युसन भिकारियसको काम प्रभु येशू ख्रीष्टले गर्नुभयो। मानिसको सट्टामा, पापी मानिसको सट्टामा प्रभु येशू ख्रीष्ट जो धर्मी निर्दोष व्यक्ति हुनुहुन्थ्यो, उहाँले आफ्नो प्राण कलवरी क्रुसमा दिनुभयो, प्रतिस्थापित हुनुभयो। मानिसको सट्टामा उहाँ मर्नुभयो। मानिसले भोग्नुपर्ने दुःख उहाँले भोग्नुभयो। मानिसले सहनुपर्ने दुःख कष्ट पीडाहरू मानिसको, पापी मानिसको सट्टामा उहाँले भोग्नुभयो। त्यसकारण मानिसको पापको निम्ति उहाँ सब्स्टिट्युसन, उहाँ प्रतिस्थापन हुनुभयो। हुन्छ, प्रतिस्थापनलाई हामी यतिकै राख्दै अब हामी आजलाई सायद हाम्रो समय पनि भइसकेको छ, आजलाई हामी यतिकै राख्नेछौँ। अझ यसलाई अझ हामी अगाडि बढ्नेछौँ। अनि प्रतिस्थापनको अहिले परिचय हामी जुन हेऱ्यौँ, यसमा केही छ भने यसमा पनि सोध्न सक्नुहुन्छ, छैन भने हामी प्रार्थना गरेर बिदा हुनेछौँ। कसैको केही छ भने भन्नुहोला, छैन भने हामी प्रार्थना गरेर बिदा हुनेछौँ। हस्, धेरै धन्यवाद यहाँहरू सबैलाई। हाम्रो शुक्रबार पनि हामी शुक्रबार फेरि हामी भेट्नेछौँ। हुन्छ, यो समयमा हाम्रो बिचमा सोनु कुमाई छेत्री को हुनुहुन्छ? प्रार्थना गरिदिनु होला। सोनु कुमाई छेत्री म्यामले प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ सर, जय मसीह सबैजनालाई। धन्यवाद जीवित अनि महान परमेश्वर पिता, म तपाईँलाई विशेष धन्यवाद दिँदछु प्रभु। आज अद्भुत तरिकाले तपाईँको वचनबाट हामीले सिकेका छौँ। पवित्र परमेश्वर, धन्यवाद दिँदछु प्रभु। आज हाम्रो बिचमा सरलाई तपाईँले चलाउनु भयो, तपाईँको आत्माले चलाउनु भयो। जतिजनाले हामीले सिक्यौँ तपाईँ पढ्ने कुराहरूमा तपाईँ परमप्रभु हाम्रो साथमा हुनुभयो। पवित्र आत्माको मध्यस्थताद्वारा हामी बुझेका छौँ। प्रभु, धन्यवाद दिँदछु। हाम्रो दिनभरिको कामकाजमा पनि तपाईँ परमप्रभु हाम्रो साथमा हुनुहोस्। अब हामी छुट्टिनेछौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। प्रभु, धन्यवाद छ, धन्यवाद। यो सुन्दर बिहानीमा तपाईँको उपस्थितिमा रहेर यसरी सिक्न पाएका छौँ। धन्यवाद दिँदछु प्रभु, धन्यवाद छ, धन्यवाद प्रभु, धन्यवाद। यो सुन्दर बिहानीमा तपाईँलाई धन्यवाद दिँदछु प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। पवित्र परमेश्वर, धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद भन्दै यो प्रार्थना तपाईँको हातमा राख्छु र आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
जय मसीह सोनु कुमारी बहिनीलाई, म्यामलाई, यहाँहरू सबैलाई धन्यवाद। सबैलाई जय मसीह। यहाँहरूको दिन शुभ रहोस्, आशिषमय रहेको होस्। हामी फेरि शुक्रबार भेट्नेछौँ। हस्, धेरै धन्यवाद। जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह, जय मसीह बहिनी, जय मसीह सबैलाई।
आहाम जय मसीह।